हेलो एभ्रिवान, सो अब चाहिँ हामी के हेरौँ त भन्दाखेरि रेगुलर एक्सप्रेसनको बारेमा हामीले अगाडि नै हेरिसक्यौँ है। अब यसलाई चाहिँ हामीले कुनै पनि फाइनाइट अटोमेटा यानि कि डिएफए होस्, एनएफए होस्, त्यसमा कसरी कन्भर्ट गर्ने त त्यसलाई हेरौँ। ओके, ल अब जस्तै हामीले के बुझ्नुपर्छ भने सिम्पल एक्सप्रेसन जुन छ, जस्तै युनियन हुनसक्छ, कन्क्याटिनेसन हुनसक्छ, हाम्रो क्लोजर हुनसक्छ हैन, positive closure or Kleene closure दुइटै हुनसक्छ। यिनीहरू भनेको सबसे बेसिक एक्सप्रेसन हो नि त। यसलाई चाहिँ पहिला कसरी लैजाने त हाम्रो अटोमेटामा त्यो हेरौँ है। अनि त्यहाँपछि हामी सबैलाई कम्बाइन गरेर गाह्रोलाई पनि हामीले कसरी गर्ने त्यो हेर्न मिल्छ है। जस्तै अब यसलाई हेर्नु पऱ्यो भने यसले के भन्नु खोज्यो, कि त ए एक्सेप्ट गर कि त बी एक्सेप्ट गर भन्नु खोज्यो नि। सो तिमी एउटा स्टेटबाट ए लिएर कि त ए लिएर जान पर्यो कि त बी लिएर जानु पर्यो, यही नै हो बेसिकली। यसलाई हामीले अटोमेटामा देखाउने यसरी नै हो, सकियो है। यसमा के भन्न खोज्यो, सुरुमा ए लि त्यसपछि बी लि भन्न खोज्यो नि। ए र बी दुइटै लिने हो नि त, सुरुमा ए लिने पछाडि बी लिने हो। त्यही भएर अब पहिला ए लिने, सेकेन्ड स्टेपमा जाने, त्यसपछि बी लिने र त्यसपछि यहाँ पुग्ने। यो हाम्रो के भयो त, कन्क्याटिनेसन भयो। अब यहाँ के भन्नु खोज्यो है, यसले के भन्नु खोज्यो भने तिमीले ए चाहिँ जतिपटक पनि लिन पाउँछौ र ए लिनै नलिन पनि पाउँछौ भन्नु खोज्यो। क्लेन क्लोजर छ भने हामीले लिँदै नलिन पनि पाइन्छ, जिरो यानि कि एम्टी स्ट्रिङ गर्न पनि पाइन्छ है। सो भन्नु मतलब अब क्यु वानमा बस तिमी, लिँदै नलिकन बसे पनि केही भएन, अथवा एमा जतिचोटि लुप लगाए पनि भयो, तर पोजिटिभ क्लोजरमा एटलिस्ट एकचोटि लिनुपर्छ है। सो एटलिस्ट एउटा ए चाहिँ लियो र अर्को स्टेपमा बस, त्यसपछि तिमीले जति ए पनि लिए पनि भयो नलिए पनि भयो केही भएन, एटलिस्ट एउटा चाहिँ लिन पर्यो। तर यसमा चाहिँ एउटा नलिए पनि भयो केही भएन है। ल सो यो चाहिँ हाम्रो बेसिक नोटेसनहरू हो। यति कुरा हामीले जानियो भने चाहिँ अब अरू कुराहरू हामीले गर्न मिल्छ है त। जस्तै अब यहाँ हेरौँ न, यहाँ चाहिँ हाम्रो के छ भने अब यिनीहरूको लागि चाहिँ रेगुलर एक्सप्रेसन लेख भनेर भनेको छ, यानि कि हामीलाई सुरुमा एउटा अटोमेटा दिएको छ है। क्यु not छ इनिसियल, त्यसपछि यसले ए एक्सेप्ट गरेर क्यु वानमा गयो, त्यसपछि यहाँ बीको लुप छ होइन, त्यसपछि यसले सी लिएर क्यु टूमा पुग्यो, क्यु टू हाम्रो फाइनल छ है। अब यसलाई कसरी लेख्ने त रेगुलर एक्सप्रेसनमा है? सुरुमा हेरौँ त, एउटा ए एक्सेप्ट हुनैपर्छ नि क्यु वानमा जान, सो सुरुमा एउटा ए हुनै पर्ने रहेछ है। सो कन्क्याटिनेसन भयो यहाँ, सुरुमा एउटा ए हुनैपर्छ, त्यसपछि बी नभए पनि केही हुँदैन, भए पनि केही हुँदैन है। सो बी नभए पनि हुने र जतिवटा भए पनि हुने भनेको त के हो, क्लेन क्लोजर हो नि त। सो यहाँ बीमा चाहिँ एउटा बिचमा चाहिँ बीको क्लेन क्लोजर हुनु पर्यो र त्यसपछि सी आयो भने त्यो कहाँ जान्छ त, फाइनलमा जान्छ। सो त्यसपछि चाहिँ सी जोडिन्छ, ए र सी हुनै पर्यो, बिचमा बी जतिवटा भए पनि हामीलाई केही मतलब भएन, जिरोवटा भए पनि केही मतलब भएन। यही नै हाम्रो के भयो त, रेगुलर एक्सप्रेसन भयो है। अब यसको लागि हेरौँ है त। सो सेकेन्डमा हामीलाई कस्तो दिएको छ त भन्दाखेरि क्यु not छ, सुरुमै फाइनल रहेछ है यसमा चाहिँ है, यो स्टेटहरू पनि याद राख्ने। त्यसपछि यहाँ क्यु वान छ है। सो ए पायो भने यो अगाडि जान्छ राइट, बी पायो भने यो पछाडि आउँछ। हेर है, कति नभए पनि त हामी फाइनल स्टेटमै छौँ नि त है। हेर त, किनभने फर्स्ट इनिसियल स्टेप नै फाइनल छ भनेपछि त केही एक्सेप्ट नगरी पनि हामी के गर्नु मिल्छ त, एक्सेप्ट हुन मिल्छ कि है। सो केही पनि नलिकन पनि we can still accept है। त्यही भएर हामीले के गर्नु पर्यो भने अब पछि चाहिँ के हुन्छ भने एउटा ए लिएपछि अर्को बी लिनै पर्छ नि त। सो एउटा ए लिएपछि अर्को बी लिनै पर्छ र त्यो लुपमा हामी जतिपटक पनि घुम्न मिल्छ नि त। सो त्यही भएर यसको क्लिन क्लोजर गरिदिउँ, सो that हामीले ए र बी जुन छ, ए र बीको जुन सिक्वेन्स छ त्यसलाई हामी जतिसुकै पटक लिन पनि मिल्यो, लुपमा जान पनि मिल्यो, अथवा कति नलिकन इनिसियलमै फाइनल छ त्यही भएर कति नलिकन पनि बस्न मिल्यो है। ल यसको चाहिँ यो हुन्छ ल्याङ्ग्वेज है, सरी एक्सप्रेसन। अब यो हेरौँ है त, चाहिँ क्यु not छ है, सुरुमा यहाँ ए को लुप छ होइन, यही नै हाम्रो इनिसियल पनि छ फाइनल पनि छ। त्यसपछि बी लिएर कहाँ जान्छ त, क्यु वानमा जान्छ। त्यसपछि हाम्रो सी लिएर कहाँ जान्छ त भन्दाखेरि क्यु नटमा जान्छ। अब हेर है, हामीले क्यु नटमा कि त ए लिन पऱ्यो कि त बी लिन पऱ्यो नि, राइट। कि त हामी ए लिएरै फाइनलमा घुमिराख्न पनि सक्छौँ होइन, ओके, कि त ए लिएर हामी फाइनलमा घुमिराख्न पनि सक्छौँ, कि त बी लिइसकेपछि अब फाइनलमा आउन सी त लिनै पर्यो। सो कि त हामी बी र सी लिन्छौँ। र यो प्रोसेस हामी जतिपटक पनि रिपिट गर्न पाइयो नि त, किनभने एमा पनि लुप छ, राइट? यसलाई पनि जति पनि रिपिट गर्न पाइयो, किनभने एमा पनि लुप छ, होइन? र त्यसपछि बिसीलाई हामीले चुज गर्यो भने त्यसलाई पनि हामी जतिसुकै लुप गर्न पाइयो भनेपछि त्यसलाई अब हामी यसरी लिन मिलेन र? मिल्यो नि त। यसको मिनिङ के हो? कि त तिमीले ए लिन मिल्छ, कि त तिमीले बिसी लिन मिल्छ, राइट? र त्यसलाई तिमीले जतिपटक पनि रिपिट गर्न मिल्छ कि है, त्यो भन्नु खोजेको है त। Let's suppose सुरुमा तिमीले ए लियौ रे, क्यु नटमै छौ, त्यसपछि तिमीले बी लियौ रे, त्यसपछि सी लियौ रे, त्यसपछि फेरि बी लियौ रे, त्यसपछि तिमीले सी लियौ रे। सो तिमी फाइनलमा आइपुग्यौ र फेरि ए लियो भने यसलाई पनि हामीले यो एक्सप्रेसनले जनाउनु मिल्छ। हेर त, सुरुमा हामीले के गरौँ? एलाई लिउँ, ओके? ए र बिसी मध्ये एलाई लिउँ, त्यसपछि सेकेन्डमा हामी बिसीलाई लिउँ, त्यसपछि फेरि हामी बिसीलाई लिउँ, त्यसपछि एलाई लिउँ। मिल्यो नि त? मिल्यो है। सो यसरी गर्नु पऱ्यो। अब यसलाई हेरौँ है त, यो पनि काइन्ड अफ त्यस्तै हो। यहाँ चाहिँ के छ भने इनिसियल नै फाइनल छ, तर लुप चाहिँ हाम्रो सेकेन्डमा छ, क्यु वानमा छ लुप चाहिँ, यहाँ बी छ। सो तिमी फाइनलमा छौ है, अथवा इनिसियल एउटै छ, त्यसपछि ए लिएर तिमी क्यु वानमा जान्छौ र बी लिएर क्यु वानमै बस्न पनि सक्छौ अथवा सी लिएर तिमी फर्किन सक्छौ भने त। अब हेर त, ए अनि त्यसपछि तिमी बी लिन पनि पायो, जतिवटा लिन पनि पायो र लिँदै नलिन पनि पायो नि त। सो ए तिमीले लिनै पऱ्यो, त्यसपछि बी तिमीले जतिवटा लिए पनि भयो, सो क्लिन क्लोजर, त्यसपछि सी तिमीले लिनै पऱ्यो र यो लुप तिमीले जतिपटक पनि त घुमाउनु मिल्छ नि त, राइट? सो त्यही भएर यसमा पनि तिम्रो के त भन्दाखेरि क्लिन क्लोजर है। ल, एकपटक पनि घुमाउन भन्दिनँ भन्न पनि पायो, किनभने इनिसियलमै हाम्रो फाइनल छ, होइन? एकपटक गर्छु भने पनि पायो, दुई पटक गर्छु भने पनि पायो। सो या यसको रेगुलर एक्सप्रेसन चाहिँ यो भयो है। ल, अब यसरी बुझ्न पर्छ है त। अब प्र्याक्टिस हो कि मेन भनेको चाहिँ तिमीहरूले प्र्याक्टिस चाहिँ मात्रै गर्नुपर्छ कि यो कुरामा है। प्र्याक्टिस गरेन भने चाहिँ अब याद हुन्न, एउटा दुइटा गरेर त हुँदैन नि त, होइन? किनभने डिफ्रेन्ट प्याटर्नको हाम्रो डिएफएहरू हामीलाई दिएको हुन्छ, अनि अब सबैलाई ट्याकल गर्न त त्यही हिसाबको प्र्याक्टिस चाहिन्छ कि। त्यही भएर जतिसम्म प्र्याक्टिस गर तिमीहरूले है त, अनि त्यहाँपछि बल्ल बुझ्छौ है। सो यसलाई पनि एकचोटि हेरौँ त। यसमा के दिएको छ भने रेगुलर एक्सप्रेसन दिएको छ, त्यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पर्ने त? अटोमेटामा कन्भर्ट गर्नुपर्ने भनेको छ। अघि मैले देखाएँ नि। अब यहाँ B into A star B छ है, एउटा बी एक्सेप्ट गर्नै पर्यो है, एउटा बी एक्सेप्ट गर्नै पर्यो। त्यसपछि ए चाहिँ नलिए पनि भयो अथवा जतिवटा लिए पनि भयो। सो यहाँ लुप राखिदिउँ र त्यसपछि हामीले एउटा बी चाहिँ लिनै पर्यो लास्टमा। सो एउटा बी चाहिँ हामीले लिनै पर्यो, त्यसपछि हामी के हुन्छौँ त? फाइनल स्टेटमा आउँछौँ है। सो यही नै हाम्रो के भयो त भन्दाखेरि अटोमेटा भयो हामीलाई चाहिएको। अब यसलाई हेरौँ है। अब यहाँ के छ र? ए प्लस बी छ नि। सो कि त ए र बी मध्ये एउटा लिन पर्यो र लास्टमा सी लिनै पर्यो भन्नु खोजेको नि। सो तिमी क्यु वान स्टेटबाट ए लिएर अगाडि बढ्न पनि पायो अथवा बी लिएर अगाडि बढ्न पनि पायो, एउटा लिनु पर्यो, सेकेन्ड स्टेटमा पुग्छौ र लास्टमा चाहिँ तिमीले एउटा लिइसकेपछि सी चाहिँ लिनै पर्यो। ओके, सो तिमी फाइनलमा पुग्यौ, यही हो। अब यसलाई हेरौँ, ए लिन पर्यो सुरुमा, त्यसपछि बी र सीमा अब तिमी लुप हान्न पनि पायो है। बी र सीलाई जति पटक पनि लिन पायो, जिरो पटक पनि लिन पायो इनफ्याक्ट। त्यही भएर अब तिमीले जब ए लिन्छौ नि सुरुमा, त्यसपछि नै तिमीले फाइनल स्टेट बनाउनु पनि पाउँछ, किनभने बिसीमा क्लिन क्लोजर छ नि त। सो जिरोवटा पनि लिन पाइयो नि त। सो सेकेन्ड स्टेट नै तिम्रो के हुन्छ? फाइनल स्टेट हुन्छ। तर जब तिम्रो बी आउँछ है, त्यसपछि सी आउनै पर्छ। त्यही भएर यहाँ क्यु थ्री छ भने त्यसपछि सी आउनै पर्छ। सो यसलाई फर्काइदिइहाल र त्यसपछि यो लुपमा बस्न पायो है। ल, यो हाम्रो भयो। अब यहाँ हामीलाई अलिक कम्प्लेक्स खाले दिएको छ, हेर त। अब यस्तो चाहिँ कसरी गर्ने त? यस्तो कसरी गर्ने भने पहिला चाहिँ सानसानो टुक्राउने, अनि त्यहाँपछि सबैलाई एकैचोटि जोडिदिने भइहाल्यो है। सुरुमा हामीलाई के भनेको छ हेर त, ए यो भनेको युनियन है, लाइन ताने पनि प्लस लेखे पनि यु लेखे पनि युनियन है त। यो छ, योसँग कन्क्याटिनेसनमा को छ? एबिबी अनि युनियन ए प्लस बी है। यो प्लस भनेको यहाँ माथि प्लस लेखेको छ, यो भनेको पोजिटिभ क्लोजर हो है, एटलिस्ट एउटा ए हुनैपर्छ भन्नु खोजेको हो। अब हेर है, यो दुईवटा पार्टलाई चाहिँ हामी फरक फरक बनाऊँ। पहिला यो पार्टलाई बनाऊँ त। अब यहाँ ए युनियन बी छ, ए र बीमा एउटा लिन पर्यो र त्यसलाई हामीले लुपमा घुमाउनु मिल्छ है। भन्नुको मतलब यही त भयो, ए र बी मध्ये एउटा लिने र त्यसलाई जतिपटक लिन पनि पाइयो, यही त भयो होइन। ल, अब हामी यसलाई हेरौँ है, एबिबी छ है, एउटा अप्सन यो भयो, अर्को अप्सन ए को पोजिटिभ क्लोजर इन्टु बी छ है। पहिला हामी एबिबी भनौँ है त। एबिबी भनेको तिम्रो के हुन्छ? पहिला ए लिन पर्यो, सिम्पल छ, त्यसपछि बी लिन पर्यो, त्यसपछि फेरि बी लिन पर्यो। ल, त्यसपछि तिमीहरूको यहाँ ए को पोजिटिभ क्लोजर इन्टु बी छ नि। सो ए को पोजिटिभ क्लोजर इन्टु बी भनेको चाहिँ तिमीहरूको के भयो त भन्दाखेरि एटलिस्ट एउटा ए चाहिँ तिमीले लिनै पर्यो, त्यसपछि जतिवटा ए लिए पनि हामीलाई केही फरक परेन भन्नु खोज्यो। सो यो तिनवटालाई अब तिमीहरूले मिलाउनु पर्यो है। सबैभन्दा सुरुमा कन्क्याटिनेसन भएपछि यो पहिलो पार्ट त तिमीहरूलाई चाहिन्छ नै है, त्यही भएर पहिलो पार्टमा चाहिँ तिमीहरूले योवाला राखि नै राख है। त्यसपछि यो दुईटा हाम्रो युनियनमा छ नि त, यो दुईटा मध्ये एउटा चुज गर्ने हो नि त हामीले। सो कि त तिमीहरू एउटा बाटोतिर जान मिल्यो है, कुन बाटो त भन्दाखेरि यो वाला बाटोतिर अथवा यो जुन गराइदिनु भयो, कि त हामी यो बाटोमा जान मिल्यो। सो कि त हामी यो वाला बाटोमा जान मिल्यो, 2 2 3 फेरि बी अनि क्यू फोर है त। र यो वाला बाटोमा गएर हामी फाइनल स्टेटमा पनि पुग्न मिल्यो है। I hope तिमीहरूले बुझ्यो होला है त, स्लाइड गर्नै मिलेन कि। र कि त हामी यो बाटोमा जान मिल्यो है, कि त हामी कुन बाटोमा जान मिल्यो त भन्दाखेरि यो वाला बाटोमा जान मिल्यो है त। सो यसमा तिमीहरूको के हुने भयो त भन्दाखेरि यसमा पहिले एउटा ए लेखिदिइहालौँ न, भइहाल्यो त, यहाँ एउटा ए लेखिदिइहाल। सो ए लिएर यता गए पनि भयो, किन यहाँ फरक एउटा एडिसनल स्टेट बनाउनु र होइन। त्यसलाई काटेर तिमीहरूले यो फर्स्टवाला स्टेट ए नै हो भनेर एजुम गर्नु पनि पायो नि त है। त्यसपछि कि त तिमीहरूले ए लिएर यहाँ जान मिल्यो है। सो क्यू टू अनि तिमीहरू के गर्न मिल्यो त भन्दाखेरि लुप गर्न मिल्यो है। ल ए र यहाँ बी पनि रहेछ है, मैले यहाँ देखिनँ, बी छ भनेपछि यहाँ बी पनि चाहियो नि त फेरि है, किनभने क्लोजर पछि त यहाँ बी रहेछ नि त होइन। सो सेकेन्डमा तिमीहरूको बी पनि चाहियो, सो यहाँ पनि बी बनाइदियो है। ल अब यसरी बनाउनु मिल्छ है त। अलि मेसी भएको छ तर अब यत्रो कुराहरू मैले बोलिरहेको छु, अब त्यहीको आधारमा चाहिँ तिमीहरूले आफै बनाऊ न है, प्र्याक्टिस पनि हुन्छ। ल ओके, अब हामी एउटा थ्योरम हेरौँ है। यो थ्योरम हाम्रो सिलेबसमा लेखेको चाहिँ रहन्छ तर पनि इक्जाममा सोधाएर रहेछ है, त्यही भएर पढौँ है त। यो थ्योरम पढ्यौँ भने यत्रो यो हामीले धेरै लोजिक पनि लगाउनु पर्दैन कि सिम्पली यहाँबाट के गर्न मिल्छ त भने रेगुलर एक्सप्रेसनबाट चाहिँ, सरी डिएफएबाट चाहिँ हामीले रेगुलर एक्सप्रेसन सिम्पली बनाउन मिल्छ है। ल अब कस्तो हो त थ्योरम हेरौँ है। थ्योरम बुझ्नको लागि चाहिँ तिमीहरूको के गर्नुपर्छ भने इक्जाम्पल चाहिँ हेर्नुपर्छ कि हामीले इक्जाम्पल हेरेन भने यो थ्योरम बुझ्न गाह्रो हुन्छ कि। त्यही भएर के गर्छु भने म एउटा कुरा भनिदिन्छु, त्यसपछि इक्जाम्पलतिर गइहाल्छु म। हामीले के गर्छौँ भने हरेक स्टेटको लागि एउटा इक्वेसन बनाउँछौँ। कस्तो इक्वेसन बनाउँछौँ, कसरी बनाउँछौँ एकछिनमा हेरौँ ल। जस्ट let suppose तिम्रो एउटा आर भन्ने स्टेट छ भने यसको लागि हामीले इक्वेसन बनाउँछौँ र त्यो इक्वेसन यस्तो फर्ममा हेर्छौँ हामीले Q plus are into P फर्ममा हेर्छौँ र यदि यो फर्ममा छ भने त्यसलाई हामी केमा कन्भर्ट गर्छौँ त भन्दाखेरि क्यू इन्टु पीको स्टारमा कन्भर्ट गर्छौँ। यति कुरा बुझ सकियो है। ल अब एउटा इक्जाम्पल हेरिहालौँ है त। यहाँ के भनेको छ हेर त, एउटा डिएफए हामीलाई दिएको छ र यसलाई रेगुलर एक्सप्रेसनमा कन्भर्ट गर आरडिएन थ्योरम युज गरेर भनेको छ है। सो पहिला त यो डिएफएलाई हामी बनाऊँ है त, बनाएपछि सजिलो हुन्छ। सो मैले यहाँ बनाइदिएँ, यो ट्रान्जिसन ऊबाट बनाउन तिमीहरूलाई आइ नै हाल्छ होला, अगाडिको च्याप्टरमा जति पनि पढायो हामीले। सो मैले यहाँ एउटा डिएफए बनाइहालेँ है। पहिला मैले के भने अरे हरेक स्टेटको लागि इक्वेसन बनाऊ भनेर भने कसरी बनाउनु त हेरौँ है। पहिला चाहिँ हाम्रो स्टेट नम्बर ए, ए को लागि के गर्ने भने ए तिमी कसरी जान मिल्छ त्यो हेर्ने के। ए तिमी कसरी जान मिल्छ, ए एउटा इनिसियल स्टेट हो नि त, तिमी कति पनि तिमीसँग स्ट्रिङ छैन भने पनि तिमी एमै जान मिल्दैन त, अभियसली मिल्छ नि त। सो तिम्रो एप्साइलन पनि भयो र एमा जानको लागि यदि हामी ए स्टेटमा स्मल ए पायौँ भने हामी एमा जान मिल्छ भनेपछि जुन स्टेटबाट जुन सिम्बल लिइन्छ त्यो हामी यसरी लेख्ने। ओके, अब हामी बीको कुरा गरौँ। बीमा हामी कसरी जान मिल्छ, कि त हामी एमा बी आयो भने बीमा जान मिल्छ, यानि कि एमा स्मल बी आयो भने बीमा जान मिल्छ, कि त हाम्रो क्यापिटल बीमा ए अथवा बी आयो भने हामी बीमा जान मिल्छ। सो कि त क्यापिटल बीमा ए र बीमा एउटा आयो भने हामी बीमा जान मिल्छ। सो यो दुईवटा इक्वेसन भयो है।
अब हामी फर्स्ट इक्वेसनलाई हेरौँ है। सो हामी कसरी सल्भ गर्ने त? यो वाला मेथड युज गरेर सल्भ गर्ने है। सो यसलाई हामी कम्पेयर गरौँ त। हाम्रो लागि आर भनेको के हो? स्टेट हो नि त। स्टेट अहिले कुन छ? ए छ। सो ए यानि कि आर लेख्दैनौ, ए आर बराबर क्यू प्लस आरपीसँग कम्पेयर गरौँ त। क्यू भनेको हाम्रो एप्साइलन भइहाल्यो, पी भनेको तिम्रो कति भयो? ए भयो। भनेपछि इक्वेसन वानलाई हामीले कसरी लेख्न मिल्दो रहेछ? इक्वेसन वानलाई हामीले कसरी लेख्न मिल्दो रहेछ त भन्दाखेरि ए बराबर क्यू इन्टु पीको स्टार हो नि त। सो एप्साइलन इन्टु ए को स्टार। अब हेर, एप्साइलनले तिमीले जेसँग क्या कन्क्याटिनेसन गर्यो भने एउटै कुरा हो, त्यही भएर हामीले ए स्टार मात्र लेख्न मिल्यो है। अब हामी बीमा छौँ है, इक्वेसन बी। र इक्वेसन बीलाई पनि हामीले डाइरेक्टली गर्न पनि मिल्यो, अथवा सुरुमा चाहिँ हाम्रो ए को भ्यालु आइसक्यो नि, सो ए को भ्यालु लगेर यहाँ राखिदिइहालौँ न। सो क्यापिटल ए को ठाउँमा के राख्न मिल्यो? ए स्टार राख्न मिल्यो र बी त त्यहाँ छँदैछ, राइट? अनि यहाँ बी ए प्लस बी भयो। अब यसलाई हामी कम्पेयर गरौँ है। सो आर बराबर क्यू प्लस are into पीसँग compare गरौँ। पी भनेको के भयो? ए प्लस बी भयो। क्यू भनेको ए स्टार बी भयो है। सो यसलाई हामीले के लेख्न पर्यो त भन्दाखेरि बी बराबर क्यू इन्टु क्यू इन्टु है, क्यू इन्टु अनि पीको स्टार, यानि कि ए प्लस बीको स्टार। यही नै हो हाम्रो एन्सर है। यहाँ पनि त्यही आएको छ। यही नै तिमीहरूको रेगुलर एक्सप्रेसन हो है। सबभन्दा पहिला के गर्ने? हरेक स्टेटको लागि चाहिँ यसरी कुन स्टेटबाट के लिएर जान मिल्छ त्यो हिसाबमा हामीले इक्वेसन बनाउने, त्यसलाई हामीले क्यू प्लस आरपीसँग कम्पेयर गर्ने र लास्टमा जुन आउँछ, लास्टमा हाम्रो फाइनल इक्वेसन है, ए त्यो चाहिँ याद गर्नु पऱ्यो। फाइनल स्टेटको जुन हाम्रो एन्सर आउँछ त्यही नै तिमीहरूको के हुन्छ त? रेगुलर एक्सप्रेसन हुन्छ। किनभने फाइनललाई हेर्ने हो नि त, लास्टमा पुग्ने त हामी फाइनलमा हो नि त। सो फाइनलमा कुन इक्वेसनबाट पुगिन्छ त्यही इक्वेसन नै हाम्रो के हुन्छ त? रेगुलर एक्सप्रेसन हुन्छ कि है। अर्को एउटा इक्जाम्पल पनि हामी हेरिहालौँ। एमा हेरौँ त, यहाँ यत्रो यो पुरै ब्लरी इमेज आएछ कि फेरि मैले त्यति दिएन, केही भएन। सो यहाँ हेरौँ है, यहाँ के छ त भन्दाखेरि क्यु वान छ, फाइनल पनि हो इनिसियल पनि हो, ठिक छ है। त्यसपछि हाम्रो क्यु टू छ, ओके ठिक छ। अब क्यु वानबाट हामी जान्छौँ ए लिएर यतातिर, क्यु टूबाट हामी आउँछौँ बी लिएर यतातिर है। त्यसपछि यहाँ क्यु थ्री छ, क्यु थ्रीबाट हामी ए लिएर उता जान्छौँ, बी लिएर यता आउँछौँ, ठिक छ। त्यसपछि फेरि बी लिएर हामी यता पनि जान मिल्छ र यहाँ क्यु फोर छ। सबैको लागि के गर्ने त हामीले इक्वेसन बनाउनु पऱ्यो पहिला है। सबको लागि बनाऊँ, क्यु वानको लागि बनाऊँ त। क्यु वान हामी कहाँबाट कसरी जान मिल्छ? क्यु वान एउटा कुरा त हाम्रो इनिसियल स्टेट पनि हो, राइट? त्यही भएर यहाँ एप्साइलन हामीले लेख्न पाइयो है, बराबर एप्साइलन। त्यसपछि हामी क्यु थ्रीमा ए पायौँ भने पनि त जान मिल्दो रहेछ नि त। सो यहाँ क्यु थ्रीमा ए पायौँ भने पनि जान मिल्दो रहेछ है। त्यसपछि क्यु टूमा बी आयो भने पनि त जान मिल्दो रहेछ। यति कुरा भयो। ल अब हामी क्यु टूको पालो। क्यु टूमा हेऱ्यौँ भने क्यु टूमा हामी क्यु वानमा ए पायौँ भने मात्र जान मिल्छ, अरू बेला मिल्दैन कि। हेर त देखि नै हाल्छ तिमीले, क्यु वानमा ए आयो भने मात्र क्यु टूमा जान मिल्छ, अरू बेला मिल्दैन। यही भयो। अब हामी क्यु थ्रीलाई हेरौँ है। क्यु थ्रीमा चाहिँ तिमीहरूले क्यु वानमा बी पायो भने मात्र जान मिल्छ, अरू बेला मिल्दैन है। सो क्यु वानमा बी आयो भने मात्र जान मिल्छ, अरू बेला मिल्दैन। सो क्यु फोर छ, त्यसपछि क्यु फोरमा चाहिँ अब तिमीहरू क्यु टूमा ए आए पनि जान मिल्छ। क्यु थ्री सरी क्यु वानमा होइन क्यु थ्रीमा चाहिँ बी आयो भने पनि जान मिल्छ र क्यु फोरमा ए र बी मध्ये एउटा कुनै पनि आयो भने जान मिल्छ है। यति कुरा भयो। ओके, यति चाहिँ पहिला याद राख्ने। अब यति कुरा याद राखिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो त? मैले यहाँ तिमीहरूलाई के भनेको थिएँ भने हाम्रो मेन जुन छ कसलाई हेर्ने हो त हामीले भन्दाखेरि फाइनल इक्वेसनलाई हेर्ने हो नि त, किनभने फाइनलमा जे आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ नि त। सो हेर, क्यु टू र क्यु थ्रीको सबै भ्यालुलाई लगेर यहाँ राखिदिइहालौँ पहिला है। सो यहाँ गरिदिइहालौँ है त गर्नुपर्ने कुरा। सो क्यु वान बराबर एप्साइलन छँदैछ, क्यु थ्रीको भ्यालु के छ हेर त, क्यु वान डट बी छ नि। So Q one dot B dot A भइहाल्यो। ओके, त्यहाँपछि हाम्रो क्यु टूको भ्यालु कति छ हेर त, क्यु टूको भ्यालु क्यु वान डट ए छ। सो यहाँ क्यु वान डट ए भयो अनि त्यसपछि डट बी भयो है। यो डटमा हामीले अर्डर चाहिँ मिलाउनु पर्छ है।
अब यहाँ चाहिँ हामीले के गर्न मिल्छ भने कमन लिन मिल्छ। सो यहाँ कमन लिइहालौँ हामी, बिए प्लस एबी है। ओके, कमन हामीले लियो है। अब त्यसपछि हामी के गरौँ त भन्दाखेरि यसलाई चाहिँ हामी कम्पेयर गरौँ। केसँग कम्पेयर गरौँ त भन्दाखेरि हाम्रो केसँग कम्पेयर गर्नु पर्छ भन्दाखेरि आर बराबर क्यू प्लस are into पीसँग गर्नु पऱ्यो है। आर भनेको हाम्रो स्टेट हो नि त। सो यहाँ क्यू वान छ दुइटैतिर, क्यू भनेको एप्साइलन छ, पी भनेको हाम्रो के छ त यो वाला टर्म छ, राइट। सो यसको एन्सर के हुन्थ्यो? क्यू इन्टु पीको स्टार हुन्थ्यो। सो यहाँ कति भयो त? क्यू वान भनेको एप्साइलन इन्टु बिए प्लस एबीको स्टार भएन त, भयो नि। सो एप्साइलनले जेलाई कन्क्याटिनेट गर्यो भने हामीलाई मतलब हुन्न, त्यही भएर एट the and हाम्रो एन्सर के आयो त? बिए प्लस एबीको स्टार आयो। यही नै हाम्रो के हो त? रेगुलर एक्सप्रेसन है। ल, फाइनलको जे आउँछ एन्सर त्यही। अब फाइनल एउटाभन्दा बढी छ भने के गर्नु त भन्दाखेरि दुइटैको निकाल्ने अनि दुइटालाई युनियन गरिदिने है। जस्तै यहाँ एउटा इक्जाम्पल छ, हेरिहाल। सो यो दुईटा तिमीहरूको फाइनल हो, राइट, क्यू वान र क्यू टू, यो दुईटाको निकालिदेऊ र दुईटाले युनियन गर, भइहाल्यो तिमीहरूको रेगुलर एक्सप्रेसन है। सुरुमा हामी क्यू सबैको के लेखौँ त भन्दाखेरि इक्वेसन चाहिँ हामी लेखौँ है। क्यू वानको लेखौँ। क्यू वानमा तिमीहरू क्यू वानमै जिरो पायो भने जान मिल्छ, अरू बेला मिल्दैन। र एप्साइलन त भइहाल्यो है, एप्साइलनलाई अगाडि लेख्दा हुन्छ। ल, अब क्यू टूको पालो। क्यू टूमा चाहिँ तिमीहरू क्यू वानमा वान आयो भने पनि जान मिल्छ, त्यसपछि क्यू टूमै वान आयो भने पनि जान मिल्छ है। ओके, ल अब क्यू थ्रीको पालो। क्यू थ्रीमा चाहिँ अब तिमीहरू क्यू थ्रीमै होइन, सुरुमा चाहिँ क्यू टूमा जिरो आयो भने जान मिल्छ, त्यसपछि क्यू थ्रीमै जिरो अथवा वान जे आए पनि तिमीहरू जान मिल्छ है। सो यही नै छ। ल, अब हाम्रो पालो सुरुमा क्यू वानको है। क्यू वानलाई हेरौँ। क्यू वानलाई हामीले हेऱ्यौँ भने यसलाई अब हामी कम्पेयर गरौँ त आर बराबर क्यू प्लस आरपीसँग। क्यू भनेको एप्साइलन हुन्छ, पी भनेको जिरो हुन्छ नि, right. So Q into P star हो हाम्रो एन्सर त। सो क्यू वान भनेको के रहेछ त? Q into P star. Okay, यो भनेको जिरोको क्लेन क्लोजर नै भयो नि त बेसिकली है। सो यो भयो। अब क्यू वानको भ्यालु आयो हामीसँग। अब क्यू टूको निकालौँ, किनभने क्यू टू पनि अर्को फाइनल स्टेट हो। सो क्यू टूको निकालौँ है। सो क्यू वानको भ्यालु हामीले निकालिसक्यौँ, यहाँ सब्सटिट्युट गरिदिउँ। सो क्यू टू बराबर जिरोको स्टार वान प्लस Q two dot one भयो। यसलाई पनि हामीले अब यहीसँग कम्पेयर गर्दा क्यू भनेको हाम्रो यो भयो, यो पुरै भइहाल्यो है। सो यो क्यू भयो इन्टु पी भनेको चाहिँ तिम्रो के भयो त? यो भयो है। सो यसको स्टार। सो यो चाहिँ तिमीहरूको क्यू टूको भ्यालु आयो है। सो क्यू टूको भ्यालु र क्यू वानको भ्यालु दुइटालाई अब के गर्नु पर्यो? युनियन गर्नु पऱ्यो, किनभने दुइटै हाम्रो फाइनल स्टेट हो। सो रेगुलर एक्सप्रेसन भनेको कि त जिरोको क्लेन क्लोजर कि त यो। ओके, ल सो यही हो है। अब यसपछिको टपिक चाहिँ we will discuss on our next part है त। आजको लागि चाहिँ यति नै है त। सबैजनालाई बाई बाई।